यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन, यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
आफ्नो कार्य सम्पादन 28% मात्र हुँदा कुन नैतिकताले प्रधानमन्त्रीको कुर्चीमा बस्न सुहाउँछ? हस्तान्तरण गरे भइहाल्यो, पार्टीमा अरू पनि व्यक्तिहरू हुनुहुन्छ होला।
जे कुरा गरेर शिक्षकहरूलाई फिर्ता विद्यालयमा पठाउन मिल्छ त्यसको वातावरण सृजना गरोस् भनेर माग गर्न चाहन्छु।
सरकार त्यो आन्दोलन देख्दैन, सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ।
शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु।
तपाईहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ, यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्नु सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाई कार्यकर्ता बन्नुहुन्छ, तब तपाई कुनै नेताको उठ बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ।
शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु।
प्रधानमन्त्री स्वयं प्रतिपक्षमा हुँदा गुरुहरू कहिले गलत हुँदैनन् भन्ने, आफू प्रधानमन्त्रीमा हुँदा चाहिँ 52% फेल गर्नेलाई के को सुविधा दिने भन्ने अभिव्यक्ति कतिको जायज हो?
यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ।
अनि विधेयकमाथिको लोकप्रियताका लागि धेरैभन्दा धेरै संशोधन प्रस्ताव दर्ता गर्ने व्यक्ति अहिले शिक्षा मन्त्री हुनुहुन्छ। अलिकति पनि नैतिकता छ भने आफैले संशोधन दर्ता गरेका विषय सिमेटेर विधेयक ऐनमा शिक्षकसँग सहमति गरेर विद्यालय खोल्ने वातावरण गर्न सरकारको।
सभामुख महोदय, प्रहरीहरूले दमन गर्यो, राज्यले दमन गर्यो शिक्षकहरूमाथि र दर्जनौं शिक्षकहरू घाइते भएर अस्पतालमा छन्। उहाँहरूको मागहरू न्यायोचित र गुणस्तर नखस्किने मागहरू तत्काल सरकारले सम्बोधन गर्नु पर्यो। यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ। सम्मानीय सभामुख महोदय, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन, यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ, यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्नु सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाई कार्यकर्ता बन्नुहुन्छ, तब तपाई कुनै नेताको उठ बठ बेस बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ। त्यसकारण म शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, शिक्षा ऐनमा लेखिएको कुरा तपाईहरू पनि पालना गर्नु। राजनीतिक दललाई भन्न चाहन्छु, राजनीतिक दल सम्बन्धीको ऐनले जुन भनेको छ शिक्षकहरूलाई राजनीतिक सदस्य दिनुहुन्न, त्यसको पालना गर्न भन्न चाहन्छु र राज्यलाई अधिनायकवादतर्फ तपाईहरू लम्किँदै हुनुहुन्छ, यसमा आपत्ति पनि जनाउँछु र शिक्षकहरूमाथि भएको यो दमन तुरन्त यसमा राज्यले मम गरोस् र जे कुरा गरेर शिक्षकहरूलाई फिर्ता विद्यालयमा पठाउन मिल्छ त्यसको वातावरण सृजना गरोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू सडक आन्दोलनमा उत्रिएको महिनौ दिन हुन लाग्यो। शान्तिपूर्ण आन्दोलन अहिले कस्तो अवस्थामा छ त्यो हिजोदेखि पनि सकेको छ। उक्त विधेयकमाथि आर्थिक वर्ष 80-81 जम्मा 12 पटक मात्र छलफल भयो। यस्तो सुस्त गतिमा रहेको विधेयकमाथिको छलफल शिक्षकले जब आन्दोलन गर्छौँ भनेर घोषणा गर्यो त्यसपछि मात्र तीव्र गतिमा लगियो। प्रधानमन्त्री स्वयं प्रतिपक्षमा हुँदा गुरुहरू कहिले गलत हुँदैनन् भन्ने, आफू प्रधानमन्त्रीमा हुँदा चाहिँ 52% फेल गर्नेलाई के को सुविधा दिने भन्ने अभिव्यक्ति कतिको जायज हो? आफ्नो कार्य सम्पादन 28% मात्र हुँदा कुन नैतिकताले प्रधानमन्त्रीको कुर्चीमा बस्न सुहाउँछ? हस्तान्तरण गरे भइहाल्यो, पार्टीमा अरू पनि व्यक्तिहरू हुनुहुन्छ होला। अनि विधेयकमाथिको लोकप्रियताका लागि धेरैभन्दा धेरै संशोधन प्रस्ताव दर्ता गर्ने व्यक्ति अहिले शिक्षा मन्त्री हुनुहुन्छ। अलिकति पनि नैतिकता छ भने आफैले संशोधन दर्ता गरेका विषय सिमेटेर विधेयक ऐनमा शिक्षकसँग सहमति गरेर विद्यालय खोल्ने वातावरण गर्न सरकारको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यति बेला हामी बजेट अधिवेशनको सुरुवातमा छौँ। घनीभूत रूपमा बजेट अधिवेशनको विषयमा बहस र छलफल हुनुपर्ने बेला थियो। विभिन्न माग राखेर विभिन्न पक्षले सडकमा आन्दोलन गरिरहेका छन्। सरकार त्यो आन्दोलन देख्दैन, सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ। सम्माननीय सभामुख महोदय, हिजो भएको घाइते जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित सरकारसँग उपचारको माग गर्दछ।
त्यसैगरी सभामुख महोदय, यसपटकको बजेटमा बुढीगण्डकी जलविद्युत आयोजना जसरी पनि सम्बोधन हुने गरी बजेट आओस्। त्यसैगरी 3 सिफ्टमा काम गराएर रोजगारी सिर्जनाको लागि बजेटले सम्बोधन गरोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु र मेरो विषय प्रवेश गर्छु। विपद व्यवस्थापन, जोखिम न्यूनीकरण र पूर्व तयारीबारे मैले यो सदनमा पटक पटक सरकारको ध्यान आकर्षण गराएको छु। मेरो निर्वाचन क्षेत्रमा घरको छानामाथि 4 जना बसेर हार गुहार गरेर गुहार माग गर्दा गर्दै बाढीमा बग्नु परेको कहाली लाग्दो घटना गृहमन्त्रीज्यू र तपाई हाम्रो आँखामा ताजै होला। उपत्यकाको थुप्रै नदीहरू निकास हुने ठाउँ चोबारको गल्छी, किर्तिपुर नगरपालिका र ललितपुर महानगरपालिका बीचको कटान भएको ठाउँ, जहाँ डाँडाको ढुङ्गाहरू खसेर थुप्रिएर त्यहाँ गल्छी साँगुरी भएको छ र वर्षेनी पानीको बहाव बढेको अवस्थामा ब्याकफ्लो भएर ललितपुरका थुप्रै ठाउँहरू डुबानमा पर्छ। सरकारले विपद परेको बेला अतालिने र अकर्मण्यता प्रस्तुत गर्ने, उपकरण छैन, भिजिबिलिटी पुगेन भन्ने मात्र हो कि समयमै समस्या पहिचान गरेर समाधान गर्ने हो। तसर्थ त्यो गल्छी फराकिलो बनाउन, त्यहाँ थुप्रिएका ढुङ्गाहरू निकाल्नको लागि, व्यवस्थापन गर्नको लागि म सरकारलाई यथाशीघ्र काम गरोस् भनेर भन्न चाहन्छु कि त्यो उपत्यकालाई डुबान।
सम्माननीय सभामुख महोदय, आज म डिजिटल नेपालको नारा लगाइरहने सरकारलाई एउटा सुझाव दिन चाहन्छु। लाखौं नागरिक वर्षौंसम्म लाइसेन्स र परिचय पत्रको पर्खाइमा छन्। वैदेशिक रोजगारीमा जानको लागि होस्, अध्ययनको लागि होस् अथवा आफ्नै देशमा सामान्य काम गर्नको लागि कागजात नहुँदा जनताले अनावश्यक शास्ति खेप्नु परिरहेको छ। हामीले डिजिटल नेपाल बनाउने सपना देखिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले नागरिक एप मार्फत लाइसेन्स देखाउन सकिने घोषणा गर्नुभएको थियो, जुन केही ठाउँमा त लागू भएको छ, अझै केही ठाउँमा सरकारी निकायले समेत यो विषय लागू गर्न सकेको छैन। यतातिर पनि सरकारको ध्यान जाओस् र सरकारले सबै निकायलाई नागरिक एपलाई मान्यता दिन पुनः निर्देशन जारी गरोस्।